आदरणीय आत्मीय तथा प्रिय मनहरू, साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ साहित्यको जगेर्नाथ सञ्चालित साहित्यिक कार्यक्रम स्पन्दनको आजको बसाइमा यहाँहरूलाई आत्मीयताका साथ स्वागत गर्दछौं। तपाईहरूसँगको सहकार्यता हाम्रो खुसीको कारक हो भने तपाईहरूको खुसीको कारक कार्यक्रम स्पन्दन बनोस् भन्ने पनि हाम्रो ध्याय हो। तसर्थ आजको बसाइमा म कार्यक्रम सञ्चालिका सानो समर्पित तपाईहरूसँगको आजको बसाइलाई सुन्दर बनाउने उद्देश्य सहित यो श्रृङ्खलामा यहाँहरूको न्यायनुमाया साथ र सहयोग पाउनेछु भन्ने विश्वास लिएकी छु। धेरैजना आइसक्नु भएको छ। जगत थापाजीले हार्दिक नमन सम्पूर्णमा, म पनि आए भन्नुभएको छ। हार्दिक स्वागत छ हजुरलाई पनि र कार्यक्रम स्पन्दन अन्तिम समय हेरेर साथ दिनुहोला। जनक केसीजीले हेलो भन्नुभएको छ। हेलो भन्न चाहे, नमस्कार, हार्दिक स्वागत छ हजुरलाई पनि। कार्यक्रम स्पन्दनमा आउनुभएको छ, अन्तिम समय हेरेर साथ दिनुहोला। लोचन फुलको तुङ्गा दाजु पनि आउनुभएको छ, नमन सम्पूर्णमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। कुलुङ राई आउनुभएको छ, नमन हजुर भन्नुभएको छ, हार्दिक नमन छ हजुरलाई पनि। बाल कृष्ण कर्णेलजीले नमस्ते भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमस्कार भन्न चाहन्छु। निरज कोइरालाजीले नमस्कार सबैमा, नमन सबैमा भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। अमन छेत्रीले हजुर भन्नुभएको छ, हार्दिक स्वागत छ हजुरलाई पनि। मुक्ति पोखरेलजी आउनुभएको छ र म उहाँलाई लिनेछु एकैछिनमा। सबैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिनुहुन्छ, यो साथको लागि आभार प्रकट गर्छु। यो साथ हामीलाई सधैँभरि दिनुहुन पनि अनुरोध गर्दछु। तपाईँहरूको यो साथको लागि धन्यवाद छ। म हजुरहरूलाई लिनेछु। अमन छेत्रीजीलाई पनि लिनेछु र हजुरलाई थाहा होला कार्यक्रम स्पन्दन विशुद्ध साहित्यिक कार्यक्रम हो। साहित्यिक कार्यक्रम भएको कारणले गर्दाखेरि पनि हामी साहित्यलाई अगाडि बढाउनेछौँ र पक्कै पनि हजुरहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिएकी छु। तपाईँहरूको यो साथ सहयोगको लागि एकदमै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ। यो समय म मुक्ति पोखरेलजीलाई लिन्छु। मुक्ति पोखरेलजी पछि म तपाईँहरूसँग जोडिनेछु। सबैलाई
हजुर नमस्ते, स्वागत छ हजुरलाई। नमस्कार, जोडिदिनु भयो, खुसी लाग्यो, हार्दिक कृतज्ञता व्यक्त गर्दछु। जो जो त्यहाँ उपस्थित हुनुहुन्छ उहाँहरूप्रति पनि हार्दिक नमन अर्पण गर्दै म मेरो कवितातिर लाग्छु। सर्वप्रथम मात्रै लेखेको, पुरा गरेको छुइनँ, यसलाई काँडछाँड गरेको, सम्पादन गरेको छुइनँ, तथापि जस्तो छ त्यस्तै सुनाउँछु। कविताको शीर्षक छ टमाटर। जेमा मिल्दछ यो बडा गजबको भन्छन् सबैले गुनी, को तरकारी चटनी बनाउनु परे खोजी यसैको हुने। सिस्नु सागर दाल चम्सु र मुला जेमा मिलाए पनि ठ्याक्कै मिल्दछ यो अचम्मसँगले मानिन्न यो बैगुनी। भान्सामा सबका गएर घरमा सर्वत्र ढाकेपछि बेग्लै बन्दछ स्वाद रूप बदली लाग्नेछ आफै अघि। बाटो चोक बजार बस्तीहरूमा चर्चा यसैको हुने, भेटिएन कतै पनि यदि भने आत्मा सबैको रुने। भन्टा भन्दछ मिल्न आउनु यता तान्दै छ बा आलु उता, त्यस्तै गुन्द्रुकले टमाटरसँगै बस्ने गरो घोषणा। इच्छा माफिक साथ दिन्छु म पनि सिन्की कराएपछि, हो साँच्चै कि भनी टमाटर पनि दोधारमा भो अनि। फल्छन् धेर जसो टमाटरहरू त्यो सिंह दरबारमा, आऊ मिल्न भनेर भन्छ मुसुरो त्यो बालुवा टारमा। जिल्ला गाउँ प्रदेशमा पनि छिटै निम्तो पठाइकन डाक्दैछन् कतिले टमाटर कनै गर्दै ठुलो इज्जत। फल्छन् धेर जसो टमाटरहरू त्यो सिंह दरबारमा, आऊ मिल्न भनेर भन्छ मुसुरो त्यो बालुवा टारमा। जिल्ला गाउँ प्रदेशमा पनि छिटै निम्तो पठाइकन डाक्दैछन् कतिले टमाटर कनै गर्दै ठुलो इज्जत। डाक्दैछन् कतिले टमाटर कनै गर्दै ठुलो इज्जत। होस् त, पुरा गरेको छुइनँ, यो पुरा भएपछि फेरि पछि अब भेटौँला।
एकदमै धन्यवाद छ हजुरलाई, कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भयो, धन्यवाद छ। अहिलेलाई हामी छुट्नेछौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला।
ए हजुर, तपाईँले जोडिदिनु भयो अनि त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु तपाईँप्रति र जसले सुनिदिनु भयो, जसले हेरिदिनु भयो उहाँहरूप्रति पनि हार्दिक नमन अर्पण गर्छु। र यहाँ धेरैले गर्नुभएको रहेछ यसो कमेन्ट भन्छन् के प्रतिक्रिया भन्छु म, प्रतिक्रिया जनाउनु भएको रहेछ, उहाँहरूप्रति पनि हार्दिक नमन गर्दै म पनि बिदा भएँ। हवस् त, शुभरात्रि, जय साहित्य।
शुभरात्रि। मुक्ति पोखरेलजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। एकदमै धेरैजना आइसक्नु भएको छ, धेरैजनाले हामीलाई कमेन्ट गर्नुभएको छ। श्याम सुन्दर शर्माजीले हे भन्नुभएको छ, हार्दिक स्वागत छ हजुरलाई पनि। वीरेन्द्र बोहराजीले नमस्ते दिदी, हजुर आरामै हुनुहुन्छ भन्नुभएको छ, एकदमै ठिक छु। रामकुमार दर्शन नमस्ते सिस्टर भन्नुभएको छ, हजुरलाई पनि हार्दिक स्वागत छ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। कतिजना हुनुहुन्छ साहित्यलाई माया गर्ने, उहाँहरूले चाहिँ कृपया सेयर पनि गरिदिनु होला। हजुरको एक सेयरले हाम्रो कार्यक्रम देश तथा विदेशसम्म पुग्न सहयोग पुग्नेछ। पुरुष ल्यागुन बद्रीजीले नमन म्याम भन्नुभएको छ, हजुरलाई पनि हार्दिक नमन भन्न चाहन्छु, हजुरलाई पनि स्वागत छ। र भरत पोखरेलजीले नमस्कार भन्नुभएको छ, हजुर हार्दिक स्वागत छ हजुरलाई पनि। मलेसियाबाट सुन्दैछु भन्नुभएको छ। दुर्गा छेत्रीजीलाई पनि देखिराखेको छु मैले, निरज कोइरालाजीलाई पनि, अनि विदुर अधिकारीजीलाई पनि देखिराखेको छु। धेरैजना आउनुभएको छ, सबैजनालाई स्वागत भन्न चाहन्छु। यो समय म विदुर अधिकारीजीलाई लिनेछु। विदुर अधिकारीजी पछि फेरि म तपाईँहरूसँग जोडिनेछु र कृपया एकैछिन प्रतीक्षा गरिदिनु होला। र तपाईँहरू सबैजना
ल नमस्कार, जोडिदिएकोमा र यस कार्यक्रमका पेजका सम्पूर्ण सदस्यहरूमा हार्दिक अभिवादन गर्दै म आज एउटा मञ्जु भाषिणी छन्दको कविता सुनाउन गइरहेको छु। शीर्षक छ दिलकी परी। मेरो परिचय, म विदुर अधिकारी, घर रामपुर चितवन। अब मेरो कविता यसरी सुरु हुन्छ।
हजुर।
दिलकी परी भन न छौ तिमी कता, दिलकी परी भन न छौ तिमी कता, बनकी चरी मुजुर झैँ छ त्यो छटा, कति कामले नगर बाहिरै झुल्यो, किन सुन्दरी कसमती सबै भुल्यौ, कति खेल्दथ्यौँ मगन भई दुवैजना, मृदु बोल्दथ्यौँ सुमन साटिँदै घना, प्रिय रागिनी मधुर गाउँदै झुल्यो, किन सुन्दरी कसमती सबै भुल्यो, भन मञ्जरी सकस के भएर यो, किन घोप्टियो अमर प्रेमको दियो, म त छन्दमै अधिक गाउँथे सुन्यौ, किन सुन्दरी कसमती सबै भुल्यौ, अनुरागले हृदयमा जरो गढ्यो, मधुमास झैँ प्रणय साधना बढ्यो, तर क्रुद्ध भई कलुष भावना बुन्यौ, किन सुन्दरी कसमती सबै भुल्यौ। अब अन्तिम श्लोक छ। शुभ राखिए अधिक सौम्यता छुने, मनमा जिए मृदुल कामना हुने, भन उर्वशी अब दुवैजना मिलौँ, भन उर्वशी अब दुवैजना मिलौँ, कटु बात ती विगतका सबै भुलौँ, कटु बात ती विगतका सबै भुलौँ। धन्यवाद।
हस्, एकदमै धन्यवाद छ। कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। एकदमै धन्यवाद छ। हामीलाई सधैँभरि साथ दिनुहुन्छ, तपाईँको साथको लागि हार्दिक धन्यवाद छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ।
अन्तिममा यहाँ सम्पूर्ण मिठा मिठा कमेन्ट गर्नुहुने दर्शक वृन्दहरूमा हार्दिक अभिवादन गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, शुभरात्रि, धन्यवाद।
शुभरात्रि। विदुर अधिकारीजी आउनुभएको थियो, एकदमै धन्यवाद छ सबैजनालाई। सबैजना आउनुभएको छ, एकदमै धेरै माया गर्नुहुन्छ हामीलाई, सबैजनाले हामीलाई प्रेम गर्नुहुन्छ। यो प्रेमको लागि आभार प्रकट गर्छु। धेरैजना आउनुभएको छ। यो समय म रूपा जीलाई लिन्छु, रूपा चन्दजीलाई। उहाँ पनि हेर्दै हुनुहुन्छ, अघिदेखि नै देखिराखेको छु र म उहाँलाई लिनेछु। फेरि पनि म तपाईँहरूसँग आउनेछु र तपाईँहरूले हामीलाई साथ दिनुभएको छ, यो साथको लागि धन्यवाद दिन्छु। रूपाजीलाई मैले लिइराखेको छु र धेरैजना हुनुहुन्छ, धेरैजनाले हामीलाई साथ दिनुहुन्छ र यो साथको लागि धन्यवाद छ। रूपाजीको स्थिति कस्तो छ म जान्दिनँ, तर पनि मैले उहाँलाई लिने कोसिस गरिराखेको छु। म सायद उहाँ एकैछिन बिजी हुनुहुन्छ जस्तो लाग्यो र म यो समय खिमा भट्टराईजीलाई लिन्छु। खिमा भट्टराईजी पछि फेरि पनि म तपाईँहरूसँग जोडिनेछु र कार्यक्रम स्पन्दन रहेको छ। कार्यक्रम स्पन्दनमा कृपया सुमनजी स्टिकर नपठाइदिनुहोस् है, एक शब्द लेखिदिनु भयो भने एकदमै राम्रो हुन्छ र साहित्यिक कार्यक्रममा अलिकति सुहाउँदैन, त्यस कारणले गर्दाखेरि पनि मैले हजुरहरूसँग अनुरोध गर्ने हो। र कार्यक्रम स्पन्दन विशुद्ध साहित्यिक कार्यक्रम हो, त्यस कारणले गर्दाखेरि पनि कृपया स्टिकर नपठाइदिनुहोस् र आफ्नो इज्जत आफैले नफाल्नुहोस् भन्छु म चाहिँ, किनभने साहित्यिक कार्यक्रममा चाहिँ आफ्नो पहिचान पनि राख्नुहोला। साहित्यिक कार्यक्रम एकदमै अनुशासित कार्यक्रम भएको कारणले गर्दाखेरि पनि अनुरोध गर्दछु तपाईँहरूसँग। र धेरैजना आउनुभएको छ, के कारणले गर्दाखेरि कतिजना जोडिनु भएको छैन, आउन चाहनुहुन्छ कतिजना, तर पनि कतिजनालाई मैले लिन सकिराखेको छैन। यो समय म चन्द्र बोहराजीलाई लिन्छु। कतिजना स्टिकर पठाउनुहुन्छ, उहाँहरूलाई लिन असमर्थ हुन्छु, किनभने उहाँहरूलाई पहिला कुरो त साहित्य भनेको के बुझ्नु आवश्यक छ है त। हजुर नमस्कार, स्वागत छ हजुर।
नमस्कार छ, नमन छ बहिनी। एउटा हातले नमन गरिरहेको छु, एउटा त मोबाइल छ, माफ गर्नु होला। मेरो घर
हजुर एकदम।
त्यहाँ कोइलालीमा छ, डोटीमा जन्म हो।
हजुर हजुर
अहिले भारतमा छु। यो त्यस्तै म त कवि पनि होइन, यस्तै लेख्छु। हजुरले माया गर्नुहुन्छ, जोडिनुहुन्छ। यो करको लेखेको छ मैले आज, कस्तो भन्छ यही भन्छु।
हजुर हजुर।
यहाँ कर वहाँ कर जहाँ तहाँ करै कर, विदेश जानको कर घर फर्की आए कर, विदेश नौकरी गर नेपालमा तिर कर, जति कर तिरे पनि देश भयो जर जर, जति कर तिरे पनि देश भयो जर जर। घरको वनको कर खेत खली यानको कर, करै कर मात्रतिर जनता भोक भोकै मर। बेचेमा लाभको कर किने हिसाबको कर, जनता करको मर्मा देश भयो जर जर, जनता करको मार देश भयो जर जर। गाई बाख्रा पाले कर घाँस काटे पनि कर, खेतीपाती लाए कर साग सब्जी बेचे कर, गाउँ घर हिटी कर सहरमा कति कर, जनता गरिब भए देश भयो जर जर, जनता गरिब भए देश भयो जर जर। कर्मचारी बसी बसी घुस खानै पर्ने कर, दिनभरि घुस खाई साँझ भाग दिने कर, सबै कर बटुलेर नेता खल्ती भर्ने कर, कर भयो हिना बिना देश भयो जर जर, कर भयो हिना बिना देश भयो जर जर। नेताजीले चुनावमा फेरि जित्नै पर्ने कर, भोटरले मासु भात फेरि खानै पर्ने कर, घरै कर तिर कर जनता भोक भोकै मर, करको हिसाब छैन देश भयो जर जर, करको हिसाब छैन देश भयो जर जर। स्कुल पढाइको कर रोडमा हिँडेको कर, नेता हुन सके मात्र पुरा खान मिल्ने कर, नेता हुन सके मात्र पुरा खान मिल्ने कर, एका काम गर्नु बाँकी देश बेची खाने कर, नेता भए मालामाल देश भयो जर जर, नेता भए मालामाल देश भयो जर जर, देश भयो जर जर। धन्यवाद बहिनी जोडिनु।
हस्, एकदमै एकदमै धन्यवाद सरज्यूलाई, कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भयो। यो अहिले मात्रै नभएर पहिलादेखि एकदमै समस्या पनि थियो यसमा, कर जेमा पनि कर तिर्नु पर्ने। समय सान्दर्भिक साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ कृपया भनिदिनु होला अनि हामी छुट्टिनेछौँ।
ठिकै छ, हजुरले जोडिनु भयो। कर पहिला कर पनि थियो, कर पहिला धेरै कम थियो, अहिले 10 भाग 15 भाग 20 भाग ज्यादा भएर ऊ छ। त्यही भएर लेखेको हो। कस्तो जस्तो भयो भने आफ्नो मनको कुरो लेखेको हो। सबै सुनिदिने हुने श्रोता म महानुभाव अग्रज गुरुलाई आभार व्यक्त गर्दै, बहिनीलाई विशेष आभार व्यक्त गर्दै छुट्टिन चाहन्छु। धन्यवाद।
हवस्, शुभरात्रि। चन्द्र बोहराजी आउनुभएको थियो, सधैँभरि हामीलाई साथ दिनुहुन्छ उहाँले पनि एकदमै धन्यवाद दिन्छु, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद छ। दुर्गा छेत्रीजीलाई लिन्छु यो समय। दुर्गा छेत्रीजी आउनुभएको छ, उहाँले पनि हामीलाई सधैँ साथ दिनुहुन्छ, उहाँको साथको लागि आभार प्रकट गर्छु। उहाँले हामीलाई साथ दिनुहुन्छ, यो साथको लागि धन्यवाद छ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
म हो कृष्ण काले तिमी मेरी राधा, सुखी जिन्दगीमा नबन्नुस् ल बाधा। दुवैले राम्रो चलाऔ जिन्दगी, तिमी नै हो मेरो जिउको अङ्ग आधा। म हो कृष्ण काले तिमी मेरी राधा। कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत दूरदराजबाट पाल्नुभएका आदरणीय व्यक्तित्व गुरुबा गुरुमा साहित्यिक मनमुटु सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन। यो ओछ्यानमा परेको जिउँदो लास दुर्गा छेत्रीको तर्फबाट स्वीकार गरिदिनु होला।
हजुर, अवश्य पनि। आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
मैले सायद यहाँ सुनाए होला, सुनाएको छैन, एउटा गीत लेखेको छु। यसलाई मैले गुलाम अलीको लय दिने प्रयास गरेको छु। अब स्वर त टपरी बोरा च्यातेको जस्तो छ, तैपनि प्रयास गर्नेछु।
हजुर हजुर।
सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई। तिमी बिना यो संसारै अँध्यारो हुँदैछ, कृत्रिम हाँसो देखाए नि हृदय रुँदैछ, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। सजाएर राखे मैले कलेजी कुनामा, नाम जपेर पूजा गर्छु तेल थप्दै दुनामा। सजाएर राखे मैले कलेजी कुनामा, नाम जपेर पूजा गर्छु तेल थप्दै दुनामा। हे दिलमाया, हे दिलमाया, तर्किएर किन जान्छौ टाढा, यो जीवनमा सम्झेको छु तिमी मेरी राधा, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई। बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई।
दुवैजना आऊ मिलौँ चलाऊ जिन्दगी, मरेपछि हात थापेर मिल्दैन बन्धकी। दुवैजना आऊ मिलौँ चलाऊ जिन्दगी, मरेपछि हात थापेर मिल्दैन बन्धकी। तिम्रा लागि मैले आफ्नै छाती चिर्न सक्छु, दुनियाँले पागल भनो सधैँ गिर्न सक्छु, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई। तिमी मेरी दिलकी रानी, तिमी नै हौ परी, स्वयं तिमी डाँफे मुनाल, तिमी हौ मन्जरी। तिमी मेरी दिलकी रानी, तिमी नै हौ परी, स्वयं तिमी डाँफे मुनाल, तिमी हौ मन्जरी। भगवानले मेरा लागि बनाए झैँ भयो, सुन्दरीको भिडमा पनि नजर उतै गयो, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन्जलाई। तिमी बिना यो संसारै अँध्यारो हुँदैछ, कृत्रिम हाँसो देखाए नि हृदय रुँदैछ, सधैँभरि तिम्रो यादले सताइरह्यो मलाई, बाँच्न पनि गाह्रो भयो कलिलो मन जलाई। धन्यवाद।
हस्, एकदमै धन्यवाद छ हजुरलाई पनि आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना हामीलाई सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ? अनि म चाहिँ हजुरको स्वास्थ्य लाभको कामना पनि गर्छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ।
सर्वप्रथम त मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनुहुने प्यारी बहिनीको वाचन शैली लेखन यात्रा निरन्तर चलिरहोस्, शुभकामना। मेरो रचना श्रवण गर्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्णको पल शुभ रहोस्। पुनः अर्को कार्यक्रममा भेट्ने बाचा गर्दै अहिले ओझेलिन चाहन्छु। जय साहित्य।
शुभ दुर्गा छेत्रीजी आउनुभएको थियो, उहाँको स्वास्थ्य लाभको कामना पनि गर्छु। त्यस्तो अवस्थामा पनि हामीलाई साथ दिनुहुन्छ, यो साथको लागि कुनै शब्द नै छैन। एकदमै धन्यवाद छ उहाँलाई पनि। मलाई पनि स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि अलिकति गाह्रो भइराखेको छ, तैपनि हजुरहरूसँग म आइराखेको हुन्छु। मलाई केही समय यता स्वास्थ्य स्थितिले साथ नदिएको जानकारी गराउँछु। धन्यवाद छ सबैजनालाई, धेरैजनाले हामीलाई साथ दिनुभएको छ। यो समय म प्रभा पोखरेलजीलाई लिन्छु, धेरै पछि उहाँ उपस्थित हुनुभएको छ सायद। प्रभा पोखरेलजीलाई लिन्छु र त्यसपछि फेरि पनि म तपाईँहरूसँग जोडिन्छु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद बहिनी, खुसी लाग्यो जोडिन पाइयो। धेरै दिनपछि स्पन्दनमा आज आएकी छु। सम्पूर्ण अग्रज स्रष्टा एवं द्रष्टाज्यूहरूलाई हार्दिक नमन व्यक्त गर्दै म यतिखेर आफ्नो रचनातर्फै अगाडि बढ्ने अनुमति माग्दछु। म प्रभा पोखरेल फुल अमेरिकाबाट आज भने मुक्तक लिएर उपस्थित भएकी छु। मुक्तक वाचन गर्ने यहाँसँग आज्ञा मागे। मेरा मुक्तकहरू यसरी सुरु हुन्छन्। पानी झरी वर्षा प्रकृतिको खेल, पानी झरी वर्षा प्रकृतिको खेल, इन्द्रले कुनै दिन गरे भने झेल, इन्द्रले कुनै दिन गरे भने झेल, बगाएर मोती भिजे पनि माटो, बगाएर मोती भिजे पनि माटो, हुन्छन् कृषकहरू ठाउँको ठाउँ फेल, हुन्छन् कृषकहरू ठाउँको ठाउँ फेल। मेरो दोस्रो नम्बरको मुक्तक यस्तो रहेको छ। दिनमा सुते पनि रातमा उठ्नुपर्छ दाम्लाले पनि, दिनमा सुते पनि रातमा उठ्नुपर्छ दाम्लाले पनि, डोकोसँग मिलेर तालुसँग बाँधिनुपर्छ नाम्लाले पनि, डोकोसँग मिलेर तालुसँग बाँधिनुपर्छ नाम्लाले पनि। दाम्ला र नाम्लाको कथा मात्र अनौठो छैन यहाँ, दाम्ला र नाम्लाको कथा मात्र अनौठो छैन यहाँ। परेपछि जनावर मात्र होइन, मान्छेलाई बाँध्नुपर्छ साङ्लाले पनि। परेपछि जनावर मात्र होइन, मान्छेलाई बाँध्नुपर्छ साङ्लाले पनि। तेस्रो नम्बरको मुक्तक यस्तो रहेको छ। भुइँमा कसले पो हेर्छ टुप्पामा पलाएपछि, भुइँमा कसले पो हेर्छ टुप्पामा पलाएपछि, अनुहारको रङ नै बदलिन्छ रिस्याले मन जलाएपछि, अनुहारको रङ नै बदलिन्छ रिस्याले मन जलाएपछि। सबैको आँखाको नानी बन्न त लामै धैर्यता चाहिन्छ, सबैको आँखाको नानी बन्न त लामै धैर्यता चाहिन्छ। हेर्नुहोस् मौरीले पनि मह जम्मा गर्न सक्दैन पटक पटक चलाएपछि, हेर्नुहोस् मौरीले पनि मह जम्मा गर्न सक्दैन पटक पटक चलाएपछि। चौथो नम्बरको मुक्तक यस्तो रहेको छ। ताराहरू झर्ने गर्छन् उज्यालो खसेपछि, ताराहरू झर्ने गर्छन् उज्यालो खसेपछि, पल पलमा मन पग्लिन्छ माया प्रेम बसेपछि, पल पलमा मन पग्लन्छ माया प्रेम बसेपछि। आजकल किन मान्छेहरू क्षणिक सुखमा अल्झिरहन्छन्, आजकल किन मान्छेहरू क्षणिक सुखमा अल्झिरहन्छन्, युवा पनि जोगी बन्छ असफलताको खरानी घसेपछि, युवा पनि जोगी बन्छ असफलताको खरानी घसेपछि। मेरो अन्तिम मुक्तक यस्तो रहेको छ। कसको हातमा कति दाम छ उही ठुलो रे, कसको हातमा कति दाम छ उही ठुलो रे, आफू जन्मेको माटोको भुइँ ठुलो रे, आफू जन्मेको माटोको भुइँ ठुलो रे। फल लागेको वृक्ष त झुक्छ भन्छन्, फल लागेको वृक्ष त झुक्छ भन्छन्, तर ननुहेको नहुनेको चाहिँ फुइँ ठुलो रे, तर नहुनेको चाहिँ फुइँ ठुलो रे। फल लागेको वृक्ष त झुक्छ भन्छन्, तर नहुनेको चाहिँ फुइँ ठुलो रे। धन्यवाद।
हस्, एकदमै धन्यवाद छ। धेरै समयपछि फेरि कार्यक्रम स्पन्दनमा आउनुभएको छ र एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। यो समय सान्दर्भिक पनि हो र मान्छेहरूले अहिले आफूले आफूलाई एकदमै घमण्डी भन्ने ठान्छन्, आफूले आफूलाई एकदमै जान्ने हो भन्ने ठान्छन् होइन। त्यस कारणले गर्दा एकदमै राम्रो, एकदमै मन छोयो मेरो चाहिँ, एकदमै चुप्प लाएर सुनिराखेको थिएँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, अनि हामी छुट्टिन्छौँ।
हजुर, हार्दिक धन्यवाद छ बहिनीले जोडिदिनु भयो। स्पन्दन परिवारको जय होस्, स्पन्दनको जय होस् र सम्पूर्ण मेरो मुक्तक सुन्नुहुने आदरणीय मनहरूलाई हार्दिक आभार व्यक्त गर्छु। सल्लाह सुझावको पनि अपेक्षा गर्दछु। म सिकारु हुँ, मुक्तक त्यति लेख्दिनँ तर प्रयास गरेकी छु। यतिखेर भने छुटिएर साथ दिन्छु पर्दा पछाडिबाट। शुभ पल, शुभ साहित्य।
हजुर, प्रभा पोखरेलजी आउनुभएको थियो, धेरै समयपछि आउनुभयो, लगभग धेरै समयपछि उहाँसँग कुराकानी गर्ने अवसर पाएँ मैले चाहिँ। धन्यवाद छ उहाँको साथको लागि र हामीलाई सधैँभरि साथ दिनुहुन्छ, यो साथको लागि धन्यवाद छ। सधैँभरि हामीलाई साथ दिनुहोला, तपाईँहरूले हामीलाई साथ दिनुभएको छ आजसम्म, तपाईँहरूको साथको लागि धन्यवाद छ। अझै पनि धेरैजना आउनुभएको छ, मेरो पनि स्वास्थ्य स्थितिले अलिकति गाह्रो हुन्छ। यो समय म अल्का अधिकारीजीलाई लिन्छु, अल्का अधिकारीजीलाई लिन्छु र फेरि पनि म तपाईँहरूसँग जोडिनेछु। अलिकति घाँटीमा समस्या परिराखेको छ मेरो पनि। धेरैजना हुनुहुन्छ, हामीलाई धेरैजनाले साथ दिनुहुन्छ, यो साथको लागि धन्यवाद छ। सायद उहाँको पनि स्थिति कस्तो छ र सायद उहाँ हुनुहुन्न अहिले। र यो समय म जीवन शर्माजीलाई लिन्छु। जीवन शर्माजी आउनुभएको छ, सायद उहाँले पनि आफ्नो साहित्यिक रचना सुनाउन चाहनुहुन्छ। धन्यवाद सबैजनालाई। हजुर नमस्कार, स्वागत छ हजुरलाई,
हजुर नमस्कार।
स्वागत छ।
हजुर कहाँबाट आउने हजुर?
सायद उहाँलाई चाहिँ कार्यक्रम स्पन्दनको बारेमा थाहा छैन होला, थाहा छैन जस्तो लाग्यो मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि पनि उहाँले सायद आउनुभएको थियो, तर पनि कतिजनालाई साहित्यको बारेमा थाहा नहुन पनि सक्छ, केही छैन, सबै कुरा थाहा हुन्छ भन्ने पनि हुँदैन। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते बहिनी।
हजुर आरामै हुनुहुन्छ?
नमस्ते।
हजुर हजुर, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हजुर सुनिरहेको छु।
हजुर, आज के सुन्न चाहनुहुन्छ हामीलाई?
जोड दिनुभएकोमा एकदम आभार व्यक्त गर्दछु। म आज अल्का अधिकारी, धनकुटा, हाल बिर्तामोड। स्पन्दनलाई एकदम माया गरेर आज म कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ निर्दोष भित्ता र जुनकिरीहरू।
हजुर।
घरका भित्ताहरूमा वर्षौं भयो मैले जुनकिरीहरू देखेको। जब अन्धकार हुँदै जान्छ बत्तीहरू जल्न थाल्छन्, माउसुलीहरू बत्ती नजिक आफ्नो आहारा खोज्न थाल्छन्। धेरै भयो छिचिमिरा जुनकिरीहरू माउसुलीको आहार बनेको। हरेक साँझ म माउसुलीहरूले किरा निलिरहेको देख्छु। जिउँदै किराहरूको आहारा उनीहरूले गर्छन्। वर्षौं भयो माउसुलीले घरको भित्ता रुँगेको। उज्यालो भित्र जुनकिरीहरू रमाउँदै हुन्छन्। उज्यालो भित्र जुनकिरीहरू रमाउँदै हुन्छन्। माउसुलीहरू जुनकिरीहरूलाई चपाइरहन्छन्। माउसुलीहरू जुनकिरीलाई चपाइरहन्छन्। घरका भित्ताहरूमा वर्षौं भयो मैले जुनकिरीहरू देखेको, मैले जुनकिरीहरू देखेको। धन्यवाद।
हस्, एकदमै धन्यवाद छ, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ, धन्यवाद छ हजुरलाई। कार्यक्रम स्पन्दनमा आउनुभयो। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला कृपया, अनि हामी छुट्टिनेछौँ।
स्पन्दन चाहिँ एकदम सम्पूर्ण नयाँ पुराना सम्पूर्ण साहित्यहरूलाई समेटेर साहित्यको सृजना गर्दै अगाडि बढोस्। जय स्पन्दन। सबैमा शुभरात्रि। धन्यवाद।
शुभरात्रि। अल्का अधिकारीजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ, एकदमै धन्यवाद छ उहाँलाई पनि। र धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ। सरस्वती राणाजीलाई मैले देखिराखेको छु, सायद उहाँ पनि आउनुभएको छ, उहाँलाई म लिनेछु। र धेरैजना हुनुहुन्छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ। कतिजनाको कमेन्ट पढ्न सकिराखेको छैन, माफ गर्नुहोला। कतिजना त कमेन्ट नपढ्दा पनि बसिराख्नुहुन्छ। तपाईँहरूको यो साथको लागि आभार प्रकट गर्छु र तपाईँहरूको साथको लागि धेरै धन्यवाद दिन्छु। सरस्वती राणाजीलाई मैले लिने कोसिस गरिराखेको छु, सायद उहाँ आउँदै हुनुहुन्छ र उहाँले पनि एकदमै राम्रो साहित्यिक रचना हामीलाई सुनाउनु हुनेछ। सधैँभरि हामीलाई साथ दिनुहुन्छ, उहाँको साथको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कतिजना हुनुहुन्छ जसले हामीलाई साथ दिनुहुन्छ, सायद उहाँको स्थिति अहिले अलिकति छैन होला। यो समय म शान्त भट्टराईजीलाई लिन्छु। शान्त भट्टराईजी पछि फेरि पनि म तपाईँहरूलाई जोड्नेछु।
हार्दिक नमस्कार मिस, रात्रिकालीन।
आज हामीलाई के सुनाउन चाहनुहुन्छ?
कविता नै छ। कविता छ प्रहलाद भट्टराईज्यूको कविता छ, उहाँको रचनामा गुरुप्रति भन्ने। अस्तिदेखि कति कोसिस गरेँ नपाएर, कहिले नेटले साथ दिँदैन, कहिले लाइनले, कहिले समयले दिँदैन, त्यस्तै भएर गुरुप्रति भन्ने।
हजुर।
शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारे मोरङबाट म यहाँ उपस्थित भएछु। सम्पूर्णमा मेरो हार्दिक हार्दिक नमन अर्पण गर्दछु भन्दै म आफ्नो कविता अगाडि बढ्न लाग्दैछु। आमा तुल्य बनेर सुख दुःख सुखमा माया मिठो अर्पिने, बाबा झैँ सहयोग गर्छ जसले ठुलो भरोसा दिने, साथी झैँ परिहास चल्छ जसको गाली हुँदो प्यार छ, त्यस्ता सक्षम देवरूपको गुरुमा मेरो नमस्कार छ। जसले सोध्दछ मूर्खता चपलता उद्दण्डतामा हित गर्दै गौरव शिष्यको प्रगति नै जो ठान्छ आफ्नै जित। अज्ञानी पट मूर्खमाथि गुरुको धेरै ठुलो भार छ, हो हे प्रात स्मरणीय पूज्य मतिमान मेरो नमस्कार छ। साना ब्रह्म थियो दिमाग जसको रित्तो नरित्तो थियो, सारा कल्मष अन्धकार जसले मासी उज्यालो दियो। गालीमा हित व्यङ्गमा छ करुणा, क्रोधमा प्यार छ, अति आराध्य बृहस्पति कृपा निधान गुरुमा मेरो नमस्कार छ। गालीमा हित व्यङ्गमा छ करुणा, क्रोधमा प्यार छ, ती आराध्य कृपा निधान गुरुमा मेरो नमस्कार छ। हस्त धन्यवाद। जय साहित्य, जय स्पन्दन। मेरो कविता यही टुङ्गिन्छ। शुभरात्रि, शुभ पल भन्न चाहन्छु। सम्पूर्णमा मेरो हार्दिक हार्दिक नमन भन्दै म बिदा हुन चाहन्छु। हस् त, सन्चो भयो अब? अब सन्चो हुनुभयो?
हजुर हुँदैछु। हजुर हुँदैछु।
ए, सन्चो होस्, छिटै निको हुनुहोस्, भेटिरहन पाऊँ।
हजुर। हस्, एकदम धन्यवाद। हजुर हस्। हस्, धन्यवाद सर।
शान्ता भट्टराईजी आउनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ, धन्यवाद छ उहाँलाई पनि। धेरैजना आउनुभएको छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ। यो समय म उर्मिला पन्तजीलाई लिन्छु। उर्मिला पन्तजी पछि फेरि पनि म तपाईँहरूसँग फर्किनेछु, कृपया एकैछिन प्रतीक्षा गर्नुहोला।
हजुर नमस्कार।
नमस्ते। सानो सन्चै छ बाबा नानी? सन्चै?
हजुर अहिले अलि ठिकै छ।
अस्ति सन्चो होइन भनेको थियो होइन? कोरोनाले भेट्या त होइन?
हजुर कोरोनाले भन्दा पनि मेरो अलि दौडधुप धेरै भएको भएर चाहिँ अलि थकित भएको मात्रै हो, अनि खाना सुत्न अलि टाइम नमिलेको भएर चाहिँ हो, कोरोनाले नहो कि।
अनि फेरि बेबीले ब्रेस्ट फिडिङ पनि होला होइन?
हजुर
भोलिदेखि त ब्रेस्ट फिडिङको सप्ताह सुरु हुँदैछ नि फेरि
हजुर
है। ल, शुभकामना त्यसका लागि।
हजुर
ल, आज छोटो गीत कविता छ, वाचन गर्छु है।
हजुर
ल, गीत कविता वाचन गर्छु। तिम्रो पनि रातै रगत, गीतको लयमा हो हुन त म त्यतिकै वाचन कविता जस्तै पढ्छु। तिम्रो पनि रातै रगत मेरो पनि रातै, तिम्रो पनि रातै रगत मेरो पनि रातै, भेदभाव किन यहाँ जात र पातै।
हजुर।
तिम्रो पनि रातै रगत मेरो पनि रातै, भेदभाव किन यहाँ जात र पातै। ईश्वरले सृष्टि गरे एकै बीजबाट, ईश्वरले सृष्टि गरे एकै बीजबाट, मानवले भेद गरायो समाज बीचबाट, मानवले भेद गरायो समाज बीचबाट। कस्तो विडम्बना हो यो जाति र धर्म, कस्तो विडम्बना हो यो जाति र धर्म, मानवले नबुझिदिने मानवताको मर्म। कस्तो विडम्बना हो यो जाति र धर्म, मानवले नबुझिदिने मानवताको मर्म। रातै बग्छ रगत तिम्रो मेरो नसा नदीमा, रातै बग्छ रगत तिम्रो मेरो नसा नदीमा, उस्तै हुन्छ सबको माया ढुकढुक गर्ने छातीमा। रातै बग्छ रगत तिम्रो मेरो नसा नदीमा, उस्तै हुन्छ सबको माया ढुकढुक गर्ने छातीमा। तिम्रो पनि रातै रगत मेरो पनि रातै, भेदभाव किन यहाँ जात र पातै, भेदभाव किन यहाँ जात र पातै। सक्यो बाबा मेरो यत्तिकै आज। कति राम्रो छोरीले कति ज्ञानी, ल माया मुख हेरिराखेको बा।
हवस्, एकदमै धन्यवाद हजुरलाई। धन्यवाद, धेरै बोलेको भएर।
कस्तो ज्ञानी, ल कति ज्ञानी।
हजुर हजुर, धन्यवाद हजुरलाई पनि।
ल धेरै धेरै धन्यवाद। स्वास्थ्यको ख्याल राख्नु, सबैलाई शुभकामना भन्छु।
हस्, अहिलेलाई शुभरात्रि है।
ल शुभरात्रि।
हजुर।
छोरी कति मजा।
हस्, एकदमै धन्यवाद छ उहाँलाई पनि। धन्यवाद छ सबैजनालाई हामीलाई साथ दिनुभएको छ। सबैजनालाई म पालै पालो जोड्नेछु, कृपया प्रतीक्षा गरिदिनु होला। यो समय म हाम्रो मुकेश नेउपानेजीलाई लिन्छु। मुकेश नेउपानेजी अघिदेखि आउनु भएको छ र सायद उहाँले पनि आफ्नो साहित्यिक रचना भन्नुहुनेछ। रामचन्द्र शर्माजीलाई एकैछिनमा लिन्छु। रामचन्द्र शर्माजी पनि आउनुभएको छ र मैले हाम्रो मुकेशजीलाई लिइराखेको छु।
के कारणले गर्दाखेरि उहाँले फेरि रिसिभ गरिराख्नु भएको छैन थाहा छैन। धन्यवाद छ सबैजनालाई, हामीलाई सधैँभरि साथ दिनुहुन्छ। म एकैछिनमा उहाँलाई लिन्छु। यो समय चाहिँ म हाम्रो रामचन्द्र शर्माजीलाई लिन्छु। सायद उहाँ पनि धेरै पछि आउनुभएको छ, मैले चाहिँ धेरै पछि देखेँ जस्तो लागिरहेछ। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
जोडिदिनु भयो, खुसी लाग्यो। मैले आज यो फुच्चीको, यो सानो फुच्चीको चाहिँ भन्छु भनेर है त।
हजुर हुन्छ।
ल ल, म सुरु गरिहालेँ। म रामचन्द्र शर्मा बागलुङदेखि म गजल भन्छु।
हजुर हुन्छ एकदम।
यसरी सुरु हुन्छ। फुच्ची राखेको छु मैले शीर्षक है त।
हजुर हजुर।
मेरी फुच्ची अति राम्री, मेरी फुच्ची अति राम्री, बात कस्तो कस्तो। मेरी फुच्ची अति राम्री, बात कस्तो कस्तो। मेरी सानी गुडियाको हात कस्तो कस्तो। मेरी फुच्ची अति राम्री, बात कस्तो कस्तो। मेरी सानी गुडियाको हात कस्तो कस्तो। सानो कुरा पाई भने उफ्री उफ्री हाँस्छे, सानो कुरा पाई भने उफ्री उफ्री हाँस्छे। खुसी हुँदै चिच्याउँछे जात कस्तो कस्तो। खुसी हुँदै चिच्याउँछे जात कस्तो कस्तो। मेरी फुच्ची गुडियाको हात कस्तो कस्तो। राम्रो नाना देखि भने गर्छे बही फाट, राम्रो नाना पाई, राम्रो नाना देखि भने गर्छे बही फाट। साथीसँग फुर्ती गर्थे आँट कस्तो कस्तो। खुसी हुँदै चिच्याउँछे जात कस्तो कस्तो। मिठाईको गन्ध पाए खुपै नाना, मिठाईको गन्ध पाए खुपै नाता जोड्छे। सङ्गीतकी प्यारी फुची नाच कस्तो कस्तो। सङ्गीतकी प्यारी फुची नाच कस्तो कस्तो। साथीसँग फुर्ती गर्छे आँट कस्तो कस्तो। फुच्चीसँग खेल्न पाए मनै हुन्छ दङ्ग, फुच्चीसँग खेल्न पाए मनै हुन्छ दङ्ग। मामा घर गई भने काख कस्तो कस्तो। सङ्गीतको प्यारी फुच्ची नाच कस्तो कस्तो। साथीसँग फुर्ती गर्छे आँट कस्तो कस्तो। खुसी हुँदै चिच्याउँछे जात कस्तो कस्तो। मेरी फुच्ची अति राम्री बात कस्तो कस्तो। मेरी सानी गुडियाको हात कस्तो कस्तो। मैले त यस्तो भने। ल, हार्दिक नमन।
हस्, एकदमै धन्यवाद छ, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भयो र हजुरलाई एकदमै धन्यवाद छ, सधैँभरि हामीलाई साथ दिनुहुन्छ। र अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला अनि हामी छुट्टिनेछौँ।
ल, जोडिदिनु भयो, एकदम खुसी लाग्यो। धेरै समयपछि, लामै समयपछि यो जोडियो भलाकुसारी भएको छ। सम्पूर्ण स्रष्टा द्रष्टा कुशल प्रस्तुतमा हार्दिक नमन व्यक्त गर्दै सम्पूर्णलाई शुभ रात्रि भने, जय साहित्य भने।
शुभरात्रि। रामचन्द्रजी रहनुभएको थियो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर हामीबाट बिदा हुनुभएको छ र धेरैजना अहिलेसम्म धेरैजना हुनुहुन्छ, धेरैजनाले हामीलाई साथ दिइराख्नु भएको छ। हजुरहरूको साथको लागि धन्यवाद छ। म यो समय कुमार थापाजीलाई लिन्छु। कुमार थापाजी पछि फेरि पनि म तपाईँहरूसँग रहनेछु र धन्यवाद छ सबैजनालाई, सबैजनाले हामीलाई साथ दिनुभएको छ र यो साथको लागि धन्यवाद दिन्छु र तपाईँहरूले हामीलाई सधैँभरि साथ दिनुहुन्छ। र मैले हाम्रो कुमार थापाजीलाई लिइराखेको छु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
हार्दिक नमन गरेँ।
हजुर
आवाज सुनिँदैछ?
हजुर, आवाज सुन्दैछ? हजुर।
हजुर, आवाज सुनिँदैछ?
हजुर हजुर, आवाज सुनिँदैछ हजुरको, कृपया भनिदिनु होला। हजुरको आवाज काटिँदै आइराखेको छ, सायद नेटवर्कको कारणले गर्दाखेरि पनि होला।
प्रविधिले खासै साथ नदिएको अवस्था रह्यो।
हजुर।
हुन्छ, जोडिदिनु भयो, जोडिदिनु आदर हार्दिक व्यक्त गर्दै तर्फै लाग्दछु। म उमेश रौली गाउँले निजगढ 9 12 हाल झारखण्ड भारतबाट जोडिने अवसर पाएँ। आज म गजल एउटा राख्छु, कस्तो हुन्छ प्रतिक्रिया दिन नबिर्सनु होला। यसरी सुरु हुन्छ। ऊ आई र अलि अलि चलाएर गई, ऊ आई र अलि अलि चलाएर गई, हो लाग्छ अहिले आदि चलाएर गई, र चलाएर आदि चलाएर गई। कसैको निजी सम्पत्ति हरण हुँदैछ, कसैको निजी सम्पत्ति हरण हुँदैछ, बेमौसम फल लाग्छ अहिले। बेहोसी थियो, बेहोसी थियो, साँझसम्म फगत थोरै थोरै भन्दै पुरै पिलाएर गई, खै के फलाएर गई। भुजा कहिले हातको घरमै थियो, भुजा कहिले घरमै थियो, सङ्कुचित मानसिकता सिलाएर गई, थोरै थोरै भन्दै पुरै पिलाएर गई। सोचे असम्भव त के छ र अब यहाँ, सोचे असम्भव त हेर्दा हेर्दै बचे जति पिल्साएर गई, हेर्दा हेर्दै बचे जति पिल्साएर गई, ऊ आई र अलि अलि चलाएर गई, हो लाग्छ आदि त जलाएर गई। हस्, धन्यवाद।
हस्, एकदमै धन्यवाद छ हजुरलाई पनि कार्यक्रम स्पन्दनमा। हजुर हुन्छ, अहिले हामी छुट्टिनेछौँ। कुमार थापाजीलाई एकदमै धन्यवाद छ, उहाँले पनि कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। धन्यवाद छ, तपाईँले साथ दिनुभएको छ, यो साथको लागि धन्यवाद छ। मानन्धर अभागीजीलाई यो समय लिन्छु। मानन्धर अभागीजी पछि फेरि पनि म तपाईँलाई लिनेछु। धेरैजना हुनुहुन्छ र कतिजनालाई जोड्न पाएको छैन, क्षमा प्रार्थी छु। सबैजनालाई म पालै पालो जोड्नेछु र यो समय चाहिँ म मानन्धर अभागीजीलाई दिन्छु। हजुर नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते बहिनी।
हजुर आरामै हुनुहुन्छ?
आरामै आरामै, सन्चो छैन भनेर सुनेको थिएँ, अहिले कस्तो हुनुभयो?
हजुर अहिले अलिअलि ठिकै छ, त्यस्तो धेरै सन्चो भइसकेको छैन, अलिअलि ठिक हुँदैछ।
ल राम्रोसँग सन्चो हुनु बहिनी, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हजुर एकदमै।
ल म आफ्नो एउटा गजल चाहिँ नि मैले सुरु गरेँ है त।
हजुर हुन्छ।
जोडिएर नाता आफ्नो बनायो, जोडिएर नाता आफ्नो बनायो, बहिनी बनाउँदो अचानक हरायो, बहिनी बनाउँदो अचानक हरायो, जोडिएर नाता आफ्नो बनायो। जले होलान् कोही हामीलाई देखी, जले होलान् कोही हामीलाई देखी, आफै छुट्यो वा कसैले छुटायो, बहिनी बनाउँदो अचानक हरायो, जोडिएर नाता। गल्ती भए मेरो कुरा राख्दा हुन्थ्यो, गल्ती भए मेरो कुरा राख्दा हुन्थ्यो। थाहा छैन मदेखि किन पो रिसायो, बहिनी बनाउँदो अचानक हरायो। जोडिएर नाता आफ्नो बनायो, नाता भन्ने कुरा चान चुने होइन, नाता भन्ने कुरा चान चुने होइन। आसेपासे साथ राखी दाजु गुमायो, थाहा छैन मदेखि किन पो रिसायो। जोडिएर नाता आफ्नो बनायो, बहिनी बनाउँदो अचानक हरायो। दाजुको हृदयमा थियो शान्ति, दाजुको हृदयमा थियो शान्ति, अशान्ति भो मनमा बेसरी रुवायो, अशान्ति भो मनमा बेसरी रुवायो। जोडिएर नाता आफ्नो बनायो, बहिनी बनाउँदो अचानक हरायो, बहिनी बनाउँदो अचानक हरायो, अचानक हरायो, हरायो हरायो, अचानक हरायो। धन्यवाद।
एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला, अनि हामी छुट्टिन्छौँ।
सबैको जय होस्, मसँग नहराउने हराउनेहरूको सबैको जय होस्। हस्, धन्यवाद हजुर, सम्पूर्णमा नमन। म मानन्द रावागीको।
शुभरात्रि।
मलाई चाहिँ साहित्यिक रचना भन्दा भन्दै एकदमै खुसी लागिराखेको जस्तो लाग्यो, किनभने हाँसिराख्नु भएको थियो। धन्यवाद छ उहाँलाई पनि, हामीलाई सधैँभरि साथ दिनुहुन्छ। कार्यक्रम स्पन्दनमा आएर एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। सरस्वती राणाजीको स्थिति कस्तो छ कृपया जानकारी गराइदिनु होला। कतिजनालाई चाहिँ कल गर्यो अनि कल गर्दाखेरि चाहिँ अनि रिसिभ हुँदैन, त्यस कारणले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो हुन्छ। कतिजना आइराख्नु भएको छ। राजेन्द्र बैसालजी आउनुभएको छ, म राजेन्द्र बैसालजीलाई लिन्छु, सायद उहाँसँग पनि अलिकति धेरै नै भइसक्यो जस्तो लाग्छ कुरा नभएको।
हजुर।
हार्दिक नमन मिस, हार्दिक नमन। सन्चै आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ। हजुरले कस्तो छ?
हजुरको आवाज कम सुनिएको छ, जानकारी पनि गराउन चाहन्छु, अलि जोरसँग बोलिदिनु होला, मैले सुनिरहेको छैन।
म एकदमै जोरसँग बोलिराखेको छु, मलाई भोक लाग्ला जस्तो भइरहेको छ। आज
एकदमै पनि आज उपस्थित भएको छु, एउटा गजल सुनाउँछु। म असमको मान्छे राजेन्द्र वैशाख प्रवासबाट जोडिएको छु। गजलतर्फ लाग्छु, सुनाउने अनुमति दिनुहोला।
हजुर, एकदमै।
सदा झैँ टुकी बालेर अनि रातमा दियो बालेर, सदा झैँ टुकी बालेर अनि रातमा दियो बालेर, मन्दिर पुग्छन् आमा हातमा दियो बालेर। सदा झैँ टुकी बालेर अनि रातमा दियो बालेर, मन्दिर पुग्छन् आमा हातमा दियो बालेर। तातो बालुवाले बाको पैतला जल्छ खाडीमा, तातो बालुवाले बाको पैतला जल्छ खाडीमा, तातो बालुवाले आमा के गर्छौ सालको पातमा दियो बालेर, आमा के गर्छौ सालको पातमा दियो बालेर। सदा नै टुकी बालेर अनि रातमा दियो बालेर, मन्दिर पुग्छन् आमा हातमा दियो बालेर। जसको सपना थियो देश उज्यालो बनाउने, जसको सपना थियो देश उज्यालो बनाउने, जसको सपना थियो देश उज्यालो बनाउने, हिँडिरहन्छ उसैको आत्मा दियो बालेर।
हिँडिरहन्छ उसैको आत्मा दियो बालेर, सदा झैँ टुकी बालेर अनि रातमा दियो बालेर, मन्दिर पुग्छन् आमा हातमा दियो बालेर। बा आमालाई आश्रम पठाएको छोराले पनि, बा आमालाई आश्रम पठाएको छोराले पनि अन्तिम सेरमा पुगे। बा आमालाई आश्रम पठाएको छोराले पनि पूजा गर्छ मसान घाटमा दियो बालेर, पूजा गर्छ मसान घाटमा दियो बालेर, सदा नै टुकी बालेर अनि रातमा दियो बालेर, मन्दिर पुग्छ आमा हातमा दियो बालेर। धन्यवाद दिन चाहन्छु।
एकदमै राम्रो थियो। अन्तिममा के भन्न चाहनुहुन्छ भनिदिनु होला, अनि हामी छुट्टिनेछौँ।
एकदमै पनि सुनेर मिठा मिठा प्रतिक्रिया दिनुहुने भयो। तपाईँ सम्पूर्ण हृदयदेखि आभार व्यक्त गर्दै म एउटा पुरानै मुक्तकलाई सुनाउन चाहन्छु। मुक्तकतर्फ लाग्छु। प्रेमिकाको बिहे थियो मैले पनि बधाई दिएर आएँ, प्रेमिकाको बिहे थियो मैले पनि बधाई दिएर आएँ, आफै प्रेमी आफै पण्डित बनी बधाई दिएर आएँ। प्रेमिकाको बिहे थियो मैले पनि बधाई दिएर आएँ, आफै प्रेमी आफै पण्डित बनी बधाई दिएर आएँ। लाखौँ शुभकामना तिमीलाई दाम्पत्य जीवनको, लाखौँ शुभकामना तिमीलाई दाम्पत्य जीवनको, सधैँ तिमी मुस्कुराइरहनु भनी बधाई दिएर आएँ। लाखौँ शुभकामना तिमीलाई दाम्पत्य जीवनको, सधैँ तिमी मुस्कुराइरहनु भनी बधाई दिएर आएँ। प्रेमिकाको बिहे थियो मैले पनि बधाई दिएर आएँ, आफै प्रेमी आफै पण्डित बनी बधाई दिएर आएँ। धन्यवाद दिन चाहन्छु, जोड दिनुभयो र छुट्टिन्छु। जय साहित्य।
शुभरात्रि। धन्यवाद छ राजेन्द्र वैशालजीलाई, उहाँ पनि आउनुभयो, एकदमै राम्रो साहित्यिक रचना सुनाएर जानुभएको छ। यो समय म लोचन दाजुलाई लिन्छु, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ उहाँले पनि। र हजुर नमस्कार दाइ, स्वागत छ।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा। अलि चाहिँ मोबाइल टाढा पऱ्यो कि बहिनीको कहिलेकाहीँ आवाज अलि डिस्टर्ब आइरहेछ, अलि चाहिँ मोबाइलबाट अलि चाहिँ नजिक हुन चाहिँ मैले अनुरोध गरेँ। म एउटा रचना सुनाउने छु बहिनी चाहिँ।
हजुर हजुर।
विधिको विधान दिक्क लाग्छ, विधिको विधान दिक्क लाग्छ, पुगियो मुगलान दिक्क लाग्छ, विधिको विधान दिक्क लाग्छ, पुगियो मुगलान दिक्क लाग्छ। कानुन सबैको प्रिय हुन्छ रे, कानुन सबैको प्रिय हुन्छ रे, नगरौँ अपमान दिक्क लाग्छ। नजर जुधाए के हुन्छ प्रिया, नजर जुधाए के हुन्छ प्रिया, नछोडो मुस्कान दिक्क लाग्छ, नगरौँ अपमान दिक्क लाग्छ। बाँचे ठिकै छ मरे सिद्धिगो, बाँचे ठिकै छ मरे सिद्धिगो, देखेर चिहान दिक्क लाग्छ, नछोड मुस्कान दिक्क लाग्छ। आओ मस्ती छ फुलको थुङ्गामा, आओ मस्ती छ फुलको थुङ्गामा, भन्दैछौ अन्जान दिक्क लाग्छ। बाँचे ठिकै छ मरे सिद्धिगो, देखेर चिहान दिक्क लाग्छ। नजर जुदाए के हुन्छ प्रिया, नछोड मुस्कान दिक्क लाग्छ। कानुन सबैको प्रिय हुन्छ रे, नगरौँ अपमान दिक्क लाग्छ। विधिको विधान दिक्क लाग्छ, पुग्यो मुगलान दिक्क लाग्छ, पुग्यो मुगलान दिक्क लाग्छ। धन्यवाद बहिनी।
हस्, एकदम धन्यवाद छ दाजुलाई पनि, एकदमै राम्रो साहित्यिक रचना सुनाइदिनु भएको छ। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला, नत्र हामी छुट्टिनेछौँ।
अहिलेसम्म हाम्रो चाहिँ स्पन्दन कार्यक्रम स्पन्दन जोडेर साथ दिनुहुने सम्पूर्ण साधक मनमुटुहरूमा हार्दिक हार्दिक आभार। अनि फेरि यहाँभन्दा पछि जोडिनु हुने सबैलाई हार्दिक आभार। यदि बहिनीलाई सन्चो छैन भन्ने कुरो त मलाई राम्रोसँग थाहा छ, यदि चाहिँ सहज छ भने अलिकति संस्थाहरू धेरै हुनुहुन्छ, अलिक तन्काइदिनु हुन अनुरोध गर्दै म चाहिँ पर्दा पछाडि। धन्यवाद।
हुन्छ, हस् दाइ, शुभरात्रि। मेरो आवाज सायद म अलिकति बिरामी भएकै कारणले गर्दाखेरि पनि सानो सुन्नुभएको होला। मलाई एकदमै बोल्न पनि एकदम गाह्रो भइराखेको छ, त्यस कारणले गर्दाखेरि पनि आवाज सानो हुनसक्छ। र यहाँ यताउता जान मिल्दैन, किनभने यहाँ यताउता जान नमिल्ने ठाउँमा बसिराखेको छु। सबैजनालाई धन्यवाद छ कार्यक्रममा आउनुभयो र कतिजना हुनुहुन्छ अझै पनि, धेरैजना आउनुभएको छ। सरस्वती राणाजीको स्थिति कस्तो छ? मैले सरस्वती राणाजीलाई लिएको छैन आज। सरस्वती राणाजीलाई लिएको छैन र उहाँ आउनु भएको पनि छ, तर पनि उहाँलाई चाहिँ लिने असम्भव छ। धेरैजना हुनुहुन्छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ, यो साथको लागि धन्यवाद छ। मैले रामदेवाजीलाई पनि देखिराखेको छु, हजुरको स्थिति कस्तो छ? र हाम्रो धेरैजना हुनुहुन्छ, धेरैजनाले हामीलाई साथ दिनुभएको छ। मलाई पनि स्वास्थ्य स्थितिले साथ नदिएको कारणले गर्दाखेरि आगामी दिनहरूमा फेरि पनि म तपाईँहरूसँगै रहनेछु, तपाईँहरूको साथमै रहनेछु र तपाईँहरूसँग भलाकुसारी गर्नेछु अवश्य पनि। र यो मौसम यस्तै छ, अलिकति ख्याल गर्नुहोला सबैजनाले, किनभने धेरै गाह्रो हुन्छ। बिरामी भइसकेपछि हरेक कामहरू रोकिन्छन्, धेरै गाह्रो हुन्छ। र सबैजनालाई पनि धन्यवाद दिन्छु। कार्यक्रम स्पन्दनमा आउनुभयो, बस्नुभयो र अन्तिमसम्म हेरेर साथ दिनुभयो र धेरैजना हुनुहुन्छ जसले हामीलाई साथ दिनुभएको छ। र आजलाई भने कार्यक्रम स्पन्दनबाट बिदा हुन्छु, किनभने अहिले स्वास्थ्य स्थितिले पनि साथ दिएको छैन। मैले औषधिहरू खानुपर्ने छ, खानाहरू पनि खानुपर्ने छ। त्यस कारणले गर्दाखेरि म आजलाई बिदा हुन्छु। र भर्खरै मात्रै फुर्सद भएको कारणले गर्दाखेरि पनि हामीले खाना खाएको छैन परिवारले नै। मेरो कारणले गर्दा सबैजना अड्किराख्नु भएको छ। सबैजनालाई धन्यवाद छ। सबैजनाले हामीलाई साथ दिनुभएको छ, हामीलाई हरेक कुरामा साथ दिनुभएको छ, सेयर गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ। यो साथको लागि धन्यवाद दिँदै आजको बसाइबाट भने म सानो पनि बिदा हुने अनुमति चाहन्छु। शुभरात्रि, शुभ पल।